हेलो, सबैजनालाई नमस्कार। अहिले चाहिँ ठ्याक्क रातिको 8 बज्यो, बेलुकाको साँझ पख। जो मान्छे नेपाल बनेन भनेर भन्नेहरूको लागि र जो चाहिँ विदेशमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ नेपाल कस्तो भयो भनेर चाहिँ सानो एउटा क्लिप मैले देखाउन खोजिरहेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ है त। ल हेर्नुहोस्, नेपाल बन्दैछ या छैन भन्ने कुरा हामी यहाँबाट देख्न सक्छौँ। सडक बत्ती, यो बाटो 8 लेनको बाटो रहेको छ है, र सडक बत्ती हामी देख्न सक्छौँ र सडकमा पनि यहाँ यो लाइट यो देख्न सक्छौँ हामी। अब भन्नुहोस्, नेपाल बन्दैछ या छैन भन्ने कुरा हामी सबैजनाले पोजिटिभली सोच्यौँ र राम्रो सोच्यौँ, एउटा सिभिक सेन्स लगाएर हामी हिँड्न चाह्यौँ र केही देशले बनाएको सिस्टममा हामी चल्न खोज्यौँ र चल्यौँ भने पक्कै पनि देश समृद्ध हुनेछ। देख्न सक्नुहुन्छ, जुन आजभन्दा 3-4 वर्ष अगाडिसम्म, 3 वर्ष मलाई लाग्छ, 3 वर्ष अगाडिसम्म यो खालको रोड झलमल्ल थिएन। अहिले हामी गाडीमा लाइट अफ गरेर पनि चलाउन सक्ने खालको अवस्था चाहिँ काठमाडौँको बनिसकेको छ र यस्तै सबैतिर बाटो बनोस् है त, सुखी समृद्ध नेपाल बनोस्। जय नेपाल। सर्वप्रथम त हामी सबै पोजिटिभ हुनुपर्छ है, मलाई लाग्ने चाहिँ, र देश बन्छ। देशमा चाहिँ हामी सबैले नै देश बनाउने हो, सरकारलाई मात्र दोष दिएर हुँदैन। सबैजनाले सबैतिर आफ्नो सिस्टम, रुल्स, रेगुलेसन फलो गर्ने, सबैले ट्याक्स तिर्ने र सिस्टममा जाने हो भने देश अवश्य राम्रो बन्छ। र रह्यो देशमा रहेका नेताहरू, पोजिसनमा रहेका नेताहरू जुन छन् उनीहरूलाई पनि हामीले सबक सिकाउन सक्छौँ। जुन भदौ 23 र 24 गतेको आन्दोलनले नेताहरू पनि एक किसिमको चाहिँ त्रसित भइसकेका छन्। यदि गलत गर्यो भने जनताले छोड्दैन है भन्ने भइसकेको छ। र हामीले चाहिँ नि देशलाई जोगाउनुपर्छ, युवा मिल्नुपर्छ, सबै नेपाली एकजुट हुनुपर्छ, तब मात्र देश समृद्ध बन्छ। जय देश, जय नेपाल।